चाहिँ ताप्लेजुङवासी र विकास प्रेमी हौँ र विकास हामी ताप्लेजुङ जिल्लामा पाथिभरामा यहाँ चाहिँ हाम्रो केबल कार बनाउँदा चाहिँ बाहिर जिल्लाका साथीहरूले, केही केही साथीहरूले चाहिँ बन्नु हुँदैन भन्ने चाहिँ एउटा हाम्रा साथीहरूले चाहिँ विरोध जनाएको हिसाबले हाम्रो ताप्लेजुङ जिल्लामा हाम्रो कुनै राजनीतिक दल नभए जस्तो, कुनै सङ्घ संस्था नभए जस्तो, हाम्रो पार्टीमा कुनै चाहिँ युवा साथीहरू नभएको जस्तो निरीह भएको हिसाबले आज हामी शान्तिपूर्ण र्याली निकाल्दैछौँ र उहाँलाई चाहिँ हाम्रा साथीहरूलाई पनि, हाम्रो विरोधी साथीहरूलाई पनि सम्मान गर्दै उहाँहरूसँग कुराकानी गर्दै विकास हो। कतिपय साथीहरूले नबुझेर लाग्नु भएको छ, कतिपय बुझेर लाग्नु भएको छ, हामी कन्भिन्स गर्दैछौँ।
आज त्यो ठाउँलाई हाम्रो मुन्दुबी स्थल भनिरहँदाखेरि त्यो कसैले पनि मानिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, कपोकल्पित कल्पना गरेर हाम्रो लिम्बूहरूको बदनाम नगराउनु होला, किनभने हामी पनि लिम्बू हौँ। हामीले पनि यो ठाउँमा जन्मेर आज यतिका वर्ष भएर हामीले पाथिभराको किंवदन्ती हामीले पनि बुझेका छौँ।
साथीहरूले हिजो कुरा उठाउनु भयो, कान्छी देवीदेखि माथि लग्यो भने केबल कार मन्दिरदेखि माथि हिँडाउनु हुँदैन भन्नुभयो, त्यो पनि पास भयो। पाथिभरा केबल कार हुनु हुँदैन भन्ने कुरा गर्नुभयो, त्यो पनि उहाँहरूले भनेको जस्तै मुकुलुङ पाथिभरा केबल कार भयो। माथि 5 स्टार जस्तो होटल राख्नु हुँदैन भन्नुभयो, त्यो पनि पास भयो, त्यो पनि भएकै छ। अब यो जुन विरोध गर्ने साथीहरूको मैले करिबन करिबन देख्दाखेरि र बुझ्दाखेरि उहाँहरूको माग पुरा भएको जस्तो मलाई लाग्छ। उहाँहरूको पनि यही होला, त्यति नै थियो होला माग। अब फेरि हुँदैन भनेर भनिराख्नु त्यति जरुरत जस्तो मैले ठानेको छुइनँ, किनकि उहाँहरूले माग गरेको कुराहरू सबै सम्बोधन भइसकेको छ। आम विरोध गर्ने साथीहरूलाई म यही स्टेजबाट आग्रह र अनुरोध गर्न चाहन्छु, आउनुहोस् सबैजना मिलेर ताप्लेजुङ केबल कार बनाऊ। ताप्लेजुङको भाग्य र भविष्य बनाउनुको निम्ति तपाईँहरूले पनि हामी सबैजना जुट्यौँ भने साथ दिनुपर्छ। फेरि यहाँ आन्दोलनकारी कुनै कुनै साथीहरूले भन्छ यो त उसको पैसा पो खाएर अलि चर्को चर्को कुरा गर्यो होला भन्छ। हामीलाई पैसा चाहिएको होइन, ताप्लेजुङलाई विकास चाहिएको। भोलि ताप्लेजुङमा केबल कार बन्यो भने यहाँ ताप्लेजुङमा पर्यटक बढी आउँछ, पर्यटक आइसकेपछि हामी सबैजनाले विकास पाउँछौँ। त्यसको निम्ति मात्रै मिना गुरुङले बोलेको हो। यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूले त्यसको लागि बोले हो।
हेलो एन्ड नमस्ते सम्पूर्ण गोरेटो नेपाल युट्युब च्यानल हेरिरहनुभएका दर्शक महानुभावहरू, आज चाहिँ हामी ताप्लेजुङ फुङलिङ नगरपालिका 4 मा अवस्थित नयाँ बस पार्कमा छौँ यतिखेर। र आज चाहिँ ताप्लेजुङ बिकास प्रेमी युवा समाजले चाहिँ ताप्लेजुङको पाथिभरा क्षेत्रमा चाहिँ केबल कार बनिनुपर्छ, विकास हुनुपर्छ, ताप्लेजुङलाई समृद्ध बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ शान्तिपूर्ण बाइक र्यालीको आयोजना गरिएको छ। त्यो भएको हुनाले चाहिँ हामी यो बाइक र्याली सुरु हुन लागेको स्थानमा आइपुगेका छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ यो नयाँ बस पार्कमा चाहिँ सयौँको सङ्ख्यामा चाहिँ बाइक चाहिँ यहाँ जम्मा हुने, यहाँबाट चाहिँ नेपालको झन्डा, राष्ट्रिय झन्डा लगाएर चाहिँ शान्तिपूर्ण र्याली चाहिँ फुङलिङ बजार हुँदै सुकेटारतर्फ प्रस्थान हुने भन्ने बुझिएको छ। र यहाँहरूले देख्न सक्नुहुन्छ पारिपट्टि एकदमै सुन्दर रमणीय दृश्य ताप्लेजुङ जिल्लाको क्षेत्र नम्बर 2 अन्तर्गत पर्दछ यो पारी चाहिँ। र यहाँबाट अब केही समयमा नै बाइक र्याली सुरु हुन्छ र विस्तृत रूपमा सम्पूर्ण यो शान्तिपूर्ण बाइक र्यालीको सम्पूर्ण गतिविधि र बिचबिचमा ताप्लेजुङको सुन्दर दृश्यहरू पनि हामी तपाईँलाई देखाउँछौँ, देखाउँदै जानेछौँ। र यो बाइक र्याली कहाँसम्म पुगेर यसलाई चाहिँ कोर्ट सभा हुन्छ या समापन हुन्छ हामी तपाईँलाई निरन्तर रूपमा देखाउने नै छौँ। र यो हाम्रो गोरेटो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, ताकि ताप्लेजुङमा विवादास्पद विवादमा रहेको केबल कार बनिनुपर्छ र केबल कार बन्नु हुँदैन भन्ने दुई पक्ष दुई धार भएको समयमा ताप्लेजुङका युवा प्रेमीहरूले चाहिँ, युवाहरूले चाहिँ, विकास प्रेमीहरूले चाहिँ विकास हुनुपर्छ, केबल कार बनिनुपर्छ भनेर चाहिँ यो शान्तिपूर्ण बाइक र्यालीको आयोजना गरिएको हो। यहाँले देख्न सक्नुहुन्छ बाइक अझै पनि आउने क्रम जारी छ र अब यहाँबाट भेला भएर केही समयमा नै बाइक र्याली अगाडि बढ्ने कुरा जानकारी प्राप्त भएको छ। हामी विस्तृत रूपमा यहाँहरूलाई यहाँको सम्पूर्ण गतिविधि देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
धन्यवाद पत्रकारज्यू। म इन्द्र केदेम, म ताप्लेजुङवासी निर्माण व्यवसायी। चाहिँ आज हाम्रो एकदम शान्तिपूर्ण ताप्लेजुङवासीले शान्तिपूर्ण र्याली जुलुस निकालेछौँ। हाम्रो बिकास प्रेमि युवा समाज ताप्लेजुङ लगायत हाम्रो उद्योग वाणिज्य सङ्घ, होटल व्यवसायी तमाम चाहिँ ताप्लेजुङ प्रेम चाहिँ विकास प्रेमीवासीहरूले चाहिँ हाम्रो आज शान्तिपूर्ण र्याली निकाल्दैछौँ। र यसमा हामी किन यो र्याली निकाल्यौँ भने हामी चाहिँ ताप्लेजुङवासी र बिकास प्रेमी हौँ र विकास हामी ताप्लेजुङ जिल्लामा पाथिभरामा यहाँ चाहिँ हाम्रो केबल कार बनाउँदा चाहिँ बाहिर जिल्लाका साथीहरूले केही केही साथीहरूले चाहिँ बन्नु हुँदैन भन्ने चाहिँ एउटा हाम्रा साथीहरूले चाहिँ विरोध जनाएको हिसाबले हाम्रो ताप्लेजुङ जिल्लामा हाम्रो कुनै राजनीतिक दल नभए जस्तो, कुनै सङ्घ संस्था नभए जस्तो, हाम्रो पार्टीमा कुनै चाहिँ युवा साथीहरू नभएको जस्तो निरीह भएको हिसाबले आज हामी शान्तिपूर्ण र्याली निकाल्दैछौँ। र उहाँलाई चाहिँ हाम्रा साथीहरूलाई पनि, हाम्रो विरोधी साथीहरूलाई पनि सम्मान गर्दै उहाँहरूसँग कुराकानी गर्दै विकास हो। कतिपय साथीहरूले नबुझेर लाग्नु भएको छ, कतिपय बुझेर लाग्नु भएको छ, हामी कन्भिन्स गर्दैछौँ। र आज हामी त्यस्तो भाषण भूषण पनि केही छैन, शान्तिपूर्ण तरिकाले हामी चाहिँ हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ, हाम्रो जिल्लाको लागि तपाईँहरूले चाहिँ अवरोध प्लिज अवरोध नगरिदिनु होला, विकासलाई अवरोध चाहिँ विकासलाई विरोध नगरिदिनु होला, हाम्रो ताप्लेजुङलाई केबल कार बनाउँछौँ भनेर यो हामी शान्तिपूर्ण र्याली आज निकालेका छौँ।
प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय ताप्लेजुङ। विषय बिकास प्रेमि युवा समाज ताप्लेजुङको तर्फबाट ध्यानाकर्षण गरेको सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा पाथिभरा देवी कुनै एक नभएर साझा धर्म, संस्कृति तथा जात जातिको आस्था केन्द्रको रूपमा रहेको कुरा सबैमा सर्वविदित छ। त्यसैले त्यहाँ नेपालका सबै जात जाति, धर्म, भाषा, वर्ण, सम्प्रदायका नागरिकहरू तथा नागरिकहरू दर्शन तथा पूजा गर्नका लागि आउने गरेको कुरा हामी सबैले परापूर्वकालदेखि देखिआएकै छौँ।
आज हामी यहाँ कोर्ट सभामा परिणत भएका छौँ। सबै थाकिसकेको छ, सबै गरिसकेको छ, तैपनि हामी यहाँ थोरै भए तापनि हामी आज एउटा सन्देशमूलक हामी चाहिँ हाम्रो केबल कारको निम्ति, ताप्लेजुङको केबल कारको निम्ति, अशक्तको लागि केबल कारको निम्ति यहाँ हामी जुटिसकेका छौँ र हाम्रो र्याली सम्पन्न भइसकेको छ। म आज धेरै व्याख्या गर्न चाहन्न। यो आज युवाहरूले गरेको जोस र जाँगरले ताप्लेजुङको भाग्य र भविष्यको निम्ति आज तपाईँहरूले देखाउनु भएको जोस र जाँगरलाई म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मान्छेले भन्छ बरु अलिकति खाना दिएको भए हुन्थ्यो नि भन्ने कुरा गर्छ, तर म चाहिँ के भन्छु भने धन्यवाद दिन पनि, धन्यवाद पाउन पनि ठुलो कुरा हो। आज तपाईँहरूले मोटरसाइकल र्याली गर्दै गर्दाखेरि ताप्लेजुङ जिल्लामा अब केबल कार बन्ने रहेछ, अब यहाँका छेउछेउमा बसेका आमा बुबाहरूको मनमा के जागिरहेको छ भने, अशक्तहरूको मनमा के जागिरहेको छ भने अब हामी केबल कार चढ्न पाउने रहेछौँ, केबल कार हुने रहेछ भन्ने विषयमा उहाँहरूलाई आशीर्वाद प्रदान गरिराख्नु भएको छ। म अलिकति केही कुरा चाहिँ तपाईँहरूलाई जोड्न चाहन्छु। केबल कार बन्न हुँदैन, केबल कार हुनु हुँदैन भन्ने विषयमा अब केबल कार चाहिँ किन बन्न हुँदैन जस्तो, किन पो बन्न हुँदैन भनिराख्ने शब्द पो छैन कि जस्तो मलाई लाग्न थालेको छ। साथीहरूले हिजो कुरा उठाउनु भयो, कान्छी देवीदेखि माथि लग्यो भने केबल कार मन्दिरदेखि माथि हिँडाउनु हुँदैन भन्नुभयो, त्यो पनि पास भयो। पाथिभरा केबल कार हुनु हुँदैन भन्ने कुरा गर्नुभयो, त्यो पनि उहाँहरूले भनेको जस्तै मुकुलुङ पाथिभरा केबल कार भयो।
माथि 5 स्टार जस्तो होटल राख्नु हुँदैन भन्नुभयो, त्यो पनि पास भयो, त्यो पनि भएकै छ। अब यो जुन विरोध गर्ने साथीहरूको मैले करिबन करिबन देख्दाखेरि र बुझ्दाखेरि उहाँहरूको माग पुरा भएको जस्तो मलाई लाग्छ। उहाँहरूको पनि यही होला, त्यति नै थियो होला माग। अब फेरि हुँदैन भनेर भनिराख्नु त्यति जरुरत जस्तो मैले ठानेको छुइनँ, किनकि उहाँहरूले माग गरेको कुराहरू सबै सम्बोधन भइसकेको छ। आम विरोध गर्ने साथीहरूलाई म यही स्टेजबाट आग्रह र अनुरोध गर्न चाहन्छु, आउनुहोस् सबैजना मिलेर ताप्लेजुङ केबल कार बनाऊ। ताप्लेजुङको भाग्य र भविष्य बनाउनुको निम्ति तपाईँहरूले पनि हामी सबैजना जुट्यौँ भने साथ दिनुपर्छ। तपाईँले जहिले जहिले विरोधै मात्रै गरिराख्दाखेरि मैले त्यति उत्तम ठानिनँ। हिजोसम्म मैले पनि तपाईँहरूले विरोध गरेको ठिकै मानेको थिएँ। अब विरोध गर्नुभयो भने यो ताप्लेजुङवासीले तपाईँहरूलाई ठिक मान्ने छैन, तपाईँले ठिक पनि मान्नु हुँदैन। अब फेरि पनि तपाईँहरूले विरोधको नाममा बन्द गरेर सटर लाउने काम गर्नुभयो भने आम ताप्लेजुङवासी व्यापारीहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु, उहाँहरूको माग पुरा भइसकेको छ, अब तपाईँहरूले सटर लाउनु पर्दैन। सम्पूर्ण यातायात व्यवसायी साथीहरूलाई पनि आग्रह र अनुरोध गर्न चाहन्छु, अब तपाईँहरूले गाडी बन्द गर्नु पर्दैन, किनकि उहाँहरूले हिजो माग गरेको कुराहरू करिबन पुरा भएको जस्तो लाग्छ कि होइन, मेरो व्यक्तिकै जस्तो हो भने भन्नु लाग्छ भने चाहिँ तपाईँहरूले कुरा ठिकै पनि हो कि भनेर भन्न चाहन्छ। तर एउटा कुरा चाहिँ तपाईँहरूले हेक्का राख्नुहोस्, साथीहरूले त्यो चाहिँ स्मरण गर्नुहोस्, तपाईँको त्यो पाथिभरा स्थल तपाईँको मात्रै होइन, यो सर्वसाधारण सब जनताको हो। ताप्लेजुङ जिल्लामा बसेको एउटा पाथिभरा मन्दिर तपाईँको बाबुले दिएको अंश होइन, तपाईँको आमाको दाइजो होइन, यो सम्पूर्ण ताप्लेजुङवासी, यो बुढाबुढी मान्छेहरूले पनि त्यो ठाउँमा गएर दर्शन गर्नु पाउनुपर्छ भन्ने माग गर्न चाहन्छु। तपाईँहरूले आन्दोलन गर्दै गर्दाखेरि यहाँ ताप्लेजुङमा पर्यटक घटिसकेको छ, यहाँको मान्छेहरूलाई चिन्ता भइसकेको छ। अब सबैजना लागौँ, सबैजना जुटौँ, पाथिभरामा गएर केबल कार बनाउनको निम्ति हामी सबैजना लागौँ। फेरि यहाँ आन्दोलनकारी कुनै कुनै साथीहरूले भन्छ यो त उसको पैसा पो खाएर अलि चर्को चर्को कुरा गर्यो होला भन्छ। हामीलाई पैसा चाहिएको होइन, ताप्लेजुङलाई विकास चाहिएको। भोलि ताप्लेजुङमा केबल कार बन्यो भने यहाँ ताप्लेजुङमा पर्यटक बढी आउँछ, पर्यटक आइसकेपछि हामी सबैजनाले विकास पाउँछौँ। त्यसको निम्ति मात्रै मिना गुरुङले बोलेको हो। यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूले त्यसको लागि बोले हो। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण उपस्थित महानुभावहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु, उहाँहरूको करिबन करिबन मैले सबै मागहरू पुरा भएको मैले बुझेको छु। भोलिदेखि तपाईँहरूले यो कारणले बन्द छ भन्दाखेरि तपाईँहरू सटर नलाइदिनुहोस्, सटर खोलिदिनुहोस्, व्यापार गरिदिनुहोस्। तपाईँहरू यातायात बन्द छ भन्दाखेरि तपाईँहरू गाडी गुडाइदिनुहोस्। भोलिदेखि तपाईँले शैक्षिक क्षेत्र बन्द गर्छु भन्दाखेरि बन्द नगरिदिनुहोस्। करिबन उहाँहरूको माग पुरा भइसकेको छ, तैपनि उहाँहरूको माग पुरा भएको छैन। भोलि पनि तपाईँ अझै हाम्रो माग जारी छ भन्नुहुन्छ भने बसौँ, छलफल गरौँ, छलफल गरेर त्यसको निष्कर्ष पुर्याउन सकिन्छ, किनकि छलफलमा मात्रै कुरा टुङ्गिन्छ। तर बिना निष्कर्ष, बिना स्वार्थ, व्यक्तिगत हिसाबमा बन्द गर्छु भन्दै गर्दाखेरि ताप्लेजुङवासीले यो बन्दलाई नस्वीकारिदिनुहोस् भनी भन्न चाहन्छु, आग्रह र अनुरोध गर्न चाहन्छु। किनकि बिना निष्कर्ष निस्केको छैन, करिबन कुराहरू सबै मैले पुगेको भएको जस्तो मैले ठानेको छु। त्यही भएर तपाईँहरूलाई सबैलाई आग्रह र अनुरोध गर्न चाहन्छु, पल्लो छेउदेखि पल्लो छेउसम्म सबैले बन्द है भोलि भन्दाखेरि पाथिभरामा केबल कारको विषय हो भन्दाखेरि तपाईँहरूले सटर चाहिँ नलगाइदिनु होला। सबैजना आमा बाबुहरू एकजुट भएर सबैले सटर खोलिदिनु होला, सबैजनाले यातायात सञ्चालन गरिदिनु होला। किनकि उहाँहरूको माग मैले सुन्दाखेरि करिबन पुगेको छ, पुरा भएको छ। फेरि पनि त्यही कुरालाई लिएर उहाँहरूले ल्याउनु हुन्न होला। यदि छ भने तपाईँहरूसँग यो माग पुरा छ भने बसौँ, छलफल गरौँ, छलफलबाट पुरा हुन्छ भन्ने आग्रह र अनुरोध गर्दै।
त्यसको अलावा फुङलिङ नगरपालिकाले पनि हामीले बन्द गर्नु हुँदैन भनेर हामीले विज्ञप्तिमा अनुरोध गरेका थियौँ। त्यसको अलावा आज त्यो ठाउँलाई हाम्रो मुन्धुमी स्थल भनिरहँदाखेरि त्यो कसैले पनि मानिरहेको अवस्था छैन।
त्यसले गर्दाखेरि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, कपोकल्पित कल्पना गरेर हाम्रो लिम्बूहरूको बदनाम नगराउनु होला, किनभने हामी पनि लिम्बू हौँ। हामीले पनि यो ठाउँमा जन्मेर आज यतिका वर्ष भएर हामीले पाथिभराको किंवदन्ती हामीले पनि बुझेका छौँ। त्यसले गर्दाखेरि साथीहरूले यो विकासको विरोधी बन्नु भएन। पाथिभरालाई आधार बनाएर, पाथिभरालाई एउटा मुन्दुमी स्थल बनाएर आज देश विदेशमा रहेका नेपालीहरूलाई, आज हाम्रा दाजुभाइहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई आज तपाईँहरूले $1 महिनाको जम्मा गरिदिनुहोस्। हामी हाम्रो लागि, हाम्रो पहिचानको लागि हामी लडिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई आर्थिक चाहिन्छ, हामीलाई सहयोग गर्नुहोस् भनिरहँदाखेरि आज करोडौँ रुपियाँ आज ती साथीहरूले ठगिरहेको हामीले बुझेका छौँ। र सम्पूर्ण प्रवासमा रहने, विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न म चाहन्छु, यस्ता कपोकल्पित एउटा कल्पना गरेर पाथिभरासँग जाने जुन एउटा राजनीति गरिरहेको छ, जुन पाथिभरा देवी बसोबास गरेको ठाउँ, एउटा बास गरेको ठाउँलाई आफ्नो हाम्रो मुन्दुमी स्थल भनेर लिम्बू जातिको बदनाम गरिरहेको छ। र लिम्बू जातिको मात्रै बदनाम होइन, आज देशमा रहने सारा सबै नेपालीको एउटा पहिचानलाई एउटा कठपुतली बनाउन खोजिरहेको छ। त्यस कारणले गर्दाखेरि यस्ता कुरामा सहयोग नगरिदिनु होला। तपाईँहरूले पसिना र पसिना बगाएको सम्पत्ति यस्तो देशवासी र देशवासी मात्र होइन, सम्पूर्ण विदेशमा रहने पाथिभराको पहिचानलाई, पाथिभराको एउटा नामलाई सुनेर चिन्नुहुनेहरूले त्यसको किंवदन्ती सबैलाई थाहा भएको हुनाले गर्दाखेरि पाथिभरा कसरी भयो त, लिम्बूहरूको मुन्दुमी स्थल कसरी भयो त भन्ने कुराहरू चासोको विषय लिइरहँदाखेरि मैले यहाँहरू माझ भन्दै पर्छ। किन भन्दाखेरि पाथिभरा देवी जन्मिँदै भोग खाएर जन्मिएकी देवी हुन्, जसले गर्दाखेरि त्योभन्दा अगाडि त्यो ठाउँमा कुनै पनि लिम्बूले पूजा गरेको इतिहास छैन र लिम्बूको त्यो मुन्दुमी थलो भन्ने कुरो त्यो इतिहास हामीले खोज्यौँ, धेरै खोज्यौँ, धेरै मान्छेहरूलाई सोध्यौँ, धेरै पुरानो मान्छेहरूलाई सोध्यौँ, उहाँहरूले पनि जब थाहा छैन भनिसकेपछि।
तमाम व्यापारी व्यवसायीहरूको समस्याहरू छन्। यी समस्याहरूलाई समाधान गर्नका लागि ताप्लेजुङमा विकास हुँदै आइरहेका साना तथा ठुला विकासका कार्यहरूलाई यथोचित मात्रामा विकास गर्ने वातावरणलाई सिर्जना गर्न जरुरत छ। ताप्लेजुङ पूर्व सुदूर पूर्वकै विकसित ठाउँको रूपमा लिए तापनि ताप्लेजुङलाई हाम्रो यो ताप्लेजुङ आर्थिक उन्नतिको समृद्ध ठाउँको रूपमा हामीले परिणत गर्नु छ। ताप्लेजुङमा रहेका विभिन्न धर्म सम्प्रदाय संस्कृतिलाई बचाउनु छ। ताप्लेजुङमा रहेका विभिन्न ओझेलमा रहेका धार्मिक तथा पर्यटकीय स्थलहरूलाई उजागर गर्नु छ। यति गरे बापत ताप्लेजुङको समृद्धि र विकासको लागि आज यो युवाहरू यहाँ उपस्थित हुनुभएको छ। आज ताप्लेजुङ जिल्लाले विकास चाहेको छ। विकास गर्नको निमित्त तपाईँ हामी एकजुट भएर अगाडि बढ्नु छ, फुटेर होइन जुटेर अगाडि बढ्नु छ भन्दै मैले यो तपाईँहरूलाई निजी क्षेत्रको तर्फबाट पनि आह्वान गर्न चाहन्छु। ताप्लेजुङमा विगत लामो समयदेखि आर्थिक मन्दीको कारणले अस्तव्यस्त रहेको बजारलाई टेवा पुर्याउनको लागि पनि सम्पूर्ण राजनीतिक दल तथा तान्त्रिक निकायहरू र विभिन्न सम्बन्धित निकायहरूसँग पनि निजी क्षेत्रले चाहिँ हार्दिक अनुरोध गर्दछ।